लक्ष्मी पूजा विफल हुन सक्छ यदि हजुरलाई लक्ष्मी गायत्री मन्त्र आउँदैन भनेदेखि। हो, शास्त्रमा स्पष्ट रूपले भनेको छ कि देवी देवतालाई बोलाउनको लागि के चाहिन्छ त भन्दाखेरि मन्त्रले नै देवी देवतालाई बोलाउन सकिन्छ, मन्त्रले नै आह्वान गर्ने हो। तर न गायत्र्या परो मन्त्रो, गायत्री मन्त्रभन्दा ठुलो मन्त्र कुनै पनि छैन। त्यसकारणले गर्दा हरेक देवी देवताको एउटा एउटा गायत्री मन्त्र हुन्छ। लक्ष्मी माताको पनि गायत्री मन्त्र छ। यदि हजुरलाई लक्ष्मी माताको गायत्री मन्त्र थाहा छैन भनेदेखि चाहिँ पूजा विफल हुनसक्छ। यो भिडियो पुरै हेर्नुहोला र कमेन्टमा लेख्नुहोला जय लक्ष्मी माता। र म गायत्री मन्त्र भनिदिन्छु र माथि लेखी पनि दिन्छु, स्क्रिनसट राख्नुहोला र ती व्यक्तिलाई सेन्ड गरिदिनु होला जसलाई गायत्री मन्त्रको खाँचो छ। ओम महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। यो मन्त्र जप्नुहोला, यो मन्त्र स्मरण गर्नुहोला, यही मन्त्रले देवीलाई आह्वान गर्नुहोला। धेरै मन्त्र जान्नु पर्दैन यदि गायत्री मन्त्र जान्यो भने। न गायत्र्या परो मन्त्रो, गायत्री भन्दा ठुलो मन्त्र संसारमा बनेको छैन। त्यसले गर्दाखेरि यो मन्त्रलाई जप्नुहोस्, यो मन्त्रलाई प्रयोग गर्नुहोस् र लक्ष्मी माताको पूजा गर्नुहोस्, खुब आशीर्वाद पाउनुहोस्। जय लक्ष्मी माता। मेरो यो भिडियोको टपमा मैले पिन गरेर राखेको छु एउटा भिडियो, जसमा हजुरहरूले गएर आफ्नो राशि कमेन्ट गर्नुभयो भने मसँग फ्रीमा चिना हेराउन लक्की ड्रमा समावेश हुन सक्नुहुन्छ है त। राधे राधे। म चाहिँ ज्योतिष पण्डित माधव कृष्ण गुरागाई।